बागलुङ नारायणस्थानकी भीमादेवी सुवेदी 27 वर्षदेखि भने पार्वती आचार्यको नामबाट परिचित छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पर्वत फलेवास नगरपालिका 2 का युवासित विवाह गरेपछि सुवेदीले थर मात्र होइन, नाम समेत फेरिन्। पार्वती हाल 63 वर्ष पुगेकी छन्। विवाह गरेपछि महिलाको थर फेरिनु त सामान्य भइहाल्यो, तर भीमादेवीले थरसँगै नाम पनि फेरेर नागरिकता लिइन्। उनले नाम नै फेर्नुको रहस्य भने अर्कै छ। 27 वर्षअघि गरेको अपराध लुकाउन उनले थरसँगै नाम पनि परिवर्तन गरेकी हुन्। तर उनको त्यो चालाकी कालान्तरसम्म भने लुक्न सकेन। 27 वर्षअघि गरेको अपराधको सजाय काट्न उनी 63 वर्षको उमेरमा पक्राउ परेकी छन्। जीवनको 19 वर्ष 11 महिना 11 दिन उनले जेल जीवन गुजार्नुपर्ने भएको छ। पर्वत प्रहरीको टोलीले विशेष सूचनाका आधारमा आचार्यलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि जिल्ला अदालत पर्वत उपस्थित गराएको थियो। पर्वत जिल्ला अदालतले फैसला कार्यान्वयनका लागि शुक्रबार उनलाई कारागार चलान गरेको छ। के थियो उनको अपराध? भीमादेवी पर्वतमा विवाह गरेर पार्वती आचार्य हुनुअघि अर्कै युवाको प्रेम सम्बन्धमा थिइन्। उनीहरूबीच प्रेम झाँगिएकै अवस्थामा थियो। त्यही बीचमा उनको अर्को युवासित विवाह भयो, तर प्रेमसितको शारीरिक सम्बन्धबाट उनी गर्भवती भइसकेकी थिइन्। बच्चा जन्माउने अवस्थामा नै पुगेकी उनलाई अवैध सम्बन्धबाट जन्मिएको शिशुबारे श्रीमानले थाहा पाएमा घरबार बिग्रिने चिन्ता थियो। त्यही चिन्ताका कारण पार्वतीले शिशु जन्मिन साथ हत्या गर्ने योजना बुनिन्। सोही योजना अनुसार उनले नवजात शिशुको हत्या गरी जंगलमा बेवारिसी अवस्थामा फालिन्। प्रहरीको अनुसन्धानले शिशुको हत्यामा पार्वतीको संलग्नता खुलायो, तर उनी पर्वतबाट समेत बसाई गरेर रूपन्देहीको कञ्चन गाउँपालिका 1 लौसा बसाई सरिसकेकी थिइन्। घटनाको 27 वर्षपछि पर्वत प्रहरीको टोलीले विशेष सूचनाका आधारमा उनलाई पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय पर्वत प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रबिन विष्टले जानकारी दिएका छन्। पर्वत प्रहरीका प्रहरी निरीक्षक इन्सपेक्टर सुमित श्रेष्ठले विशेष सूचना र प्रहरीको निरन्तर प्रयासले आचार्यलाई पक्राउ गर्न सफल भएको उनले बताएका छन्। अपराध गरेर भाग्नेहरू कुनै पनि समय कानुनी दायरामा आउनुपर्छ भन्ने उदाहरण पनि यो हो। हामीले घटनाको 27 वर्षपछि उनलाई पक्राउ गर्न सफल भएका छौँ, इन्सपेक्टर श्रेष्ठले भनेका छन्। पार्वतीले नाम र थर सबै परिवर्तन गरेका कारण शनाखत गर्न समेत प्रहरीलाई समय लागेको उनको भनाइरहेको छ। पार्वतीलाई नवजात शिशुको हत्या अभियोगमा जिल्ला अदालत पर्वतले 2074 जेठ 20मा 19 वर्ष 11 महिना 11 दिन कैद सजाय हुने फैसला गरेको थियो।